अमेरिकाले एकै पटक 75 जना नेपालीहरूलाई नेपाल डिपोर्ट गरिदिएको छ। हो, बिहिबार साँझ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने गरी 75 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गरिदिएको छ। र योभन्दा अगाडि नोभेम्बरमा मात्र भनेको जम्मा 80 जना नेपालीहरूलाई अलरेडी अमेरिकाले डिपोर्ट गरेको छ, जुन चाहिँ भनेको राष्ट्रपति डोनाल्ड ट्रम्प आए यताकै सबसे ठुलो सङ्ख्या। नोभेम्बरमा मात्र भनेको 80 जनालाई अलरेडी डिपोर्ट गरिसकेको छ भने अहिले डिसेम्बरमा पनि 75 जनालाई एकैचोटि नेपाल डिपोर्ट गरिदिएको छ। र उहाँहरूको स्ट्याटस इलिगल रूपमा अमेरिका बसेको हुनाले उहाँहरूलाई नेपाल डिपोर्ट गरिदिएको छ। र यो सङ्ख्या एकदमै वृद्धि पनि भइरहेको छ। नेपालीको सङ्ख्या पनि झन् झन् हेर्ने भने पछिल्लो समय नोभेम्बरमा पनि 80 जना रेकर्ड ब्रेकिङ राष्ट्रपति डोनाल्ड ट्रम्प आए यताकै सबसे बेसी नोभेम्बरमा हो भने डिसेम्बरमा अलरेडी 75 जनालाई नेपाल डिपोर्ट गरिदिइसकेको छ। र अस्ति भनेको एउटा केस भयो अमेरिकाको राजधानी वासिङटन व्हाइट हाउस नजिकै भनेको एउटा मास सुट आउट भयो, जहाँ चाहिँ भनेको नेसनल गार्डका व्यक्तिहरूको पनि त्यहाँनिर मृत्यु भयो। अनि त्यो मृत्यु पश्चात त भनेको एकदमै अमेरिका झन् कडा भइरहेको छ क्या त्यस पछाडि, किनकि त्यो अनुसन्धानमा भनेको एसियन अफगानिस्तानका एकजना व्यक्ति इन्भल्भ भएको गोली चलाउन भनेर जब प्रमाणित भयो त्यस लगत्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको अफगानिस्तानलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने, अमेरिका आउन नपाउने, त्यहाँका नागरिकहरूलाई अमेरिका आउनै नपाउने गरी प्रतिबन्ध गराइयो। त्यस पछाडि भनेको उनले अरू विभिन्न देशहरू अस्ति 29वटा देशहरूलाई यात्रा प्रतिबन्ध अमेरिकाले लगाएको थियो भने हिजोबाट अरू 10वटा देशहरू थप गरेर जम्मा 39वटा देशहरूलाई अलरेडी अमेरिकाले यात्रा प्रतिबन्ध लगाइसकेको छ। कुन कुन देश भन्ने कुरा म मुनि राखिदिन्छु, तपाईँहरू डिटेलमा हेर्न सक्नुहुन्छ कुन कुन देशलाई बन्द गरेको रहेछ अमेरिकाले भनेर। त्यो कारणले गर्दाखेरि पनि क्या, यस्तै कारणले गर्दाखेरि खास डिपोर्टेसनका प्लस कडा भइरहेका छन् क्या। अनि इलिगल रूपमा जुन छन् उनीहरूलाई पुरै फिर्ता गर्नुपर्छ, यस्ता घटनाहरू गराउँछन् भनेर पनि विभिन्न समयमा न्युजहरू कुराहरू आइरहेछन्। प्लस त्यो भएर पनि हो अमेरिकी सरकार एकदमै कडा रूपमा अहिले प्रस्तुत भएर जो इलिगल बसेका छन् उनीहरूलाई छानी छानी आफ्नो देश फिर्ता गराइरहेको छ। र अर्को कुरा भनेको अब यो डिभी बन्द गर्नुपर्छ, H-1B visa बन्द गर्नुपर्छ, जुन चेन माइग्रेसन अब यहाँ अमेरिकामा बसेका हुन्छन् उनीहरूका परिवारहरूलाई स्पोन्सर गरेर ग्रिन कार्ड मार्फत अमेरिका भित्राउँछन्, हो यो सबै कुरा बन्द गर्नुपर्छ भनेर पनि कुरा उठिरहेको छ। भर्खरै भनेको अमेरिकाका विशेष गरी टेक्ससका रिपब्लिकन सांसद चिप रोयले पनि भनेको डिभी बन्द गर्नुपर्छ, H-1B visa पनि बन्द गर्नुपर्छ, जुन चेन माइग्रेसन छ यो पनि बन्द गर्नुपर्छ भनेर पनि उनले आवाज उठाएका छन्। र यसको पक्षमा पनि छन् राष्ट्रपति डोनाल्ड ट्रम्प पनि भनेको जुन रूपमा डिबीबाट मान्छे आइरहेका छन्, H-1B भिसाको कुरा छ, चेन माइग्रेसनको कुरा छ, यो सबै कुरा बन्द गर्नुपर्छ भनेर पनि राष्ट्रपति डोनाल्ड ट्रम्प यसको पक्षमा छन्। हेरौँ अब कसो के हुन्छ, बन्द हुन्छ हुँदैन, डिबी खुल्छ खुल्दैन यो वर्षको त्यो पनि थाहा छैन, चेन माइग्रेसनका पनि कुरा आइरहेको छ, हरेक कुरा आइरहेको छ। तर ओभरअल त्यही हो, अहिले भनेको डिपोर्टेसन जोन इलिगल रूपमा अमेरिकामा बसिरहेको व्यक्तिहरूलाई अहिले आफ्नो देश फिर्ता गर्ने जुन नम्बर सङ्ख्या छ त्यो चाहिँ तीव्र रूपमा पछिल्लो समयमा बढिरहेको देखिन्छ है।